सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सांसद पदबाट भए निलम्बित। रवि लामिछानेको सांसद पद निलम्बन भएसँगै डीपी अर्याललाई दियो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी। केपी ओली नेतृत्वको गठबन्धन सरकार निषेधको राजनीतितर्फ अगाडि बढे दुर्घटना निम्तिन्छ, नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासतभित्र सुतिरहेको तस्बिर सार्वजनिक गरेको आरोपमा पक्राउ परेका निकोलस भूषाल भए रिहा, उनलाई बाहिरै राखेर अनुसन्धान गर्ने। अदालतको हातमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राजनीतिक भविष्य, सांसद पद पनि निलम्बन, अब के हुन्छ त, के भन्छन् कानुनविद, यसबारे विशेष जानकारी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन सक्रिय राजनीतिमा आउनु अनिष्टकारी कदम भएको नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालको टिप्पणी। रवि लामिछानेको मुद्दामा अदालतको न्यायिक प्रक्रियालाई सघाएर अघि बढ्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठक 4 महिनापछि बस्यो। माओवादीले माग्यो लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा। सहकारी ठगी प्रकरणमा पहिलो दिनमा सकिएन छविको बयान, रवि लामिछानेको बयान आज हुने। देश र जनताको विकासका लागि पार्टी ऐक्यबद्धता भएर जानुको विकल्प छैन, नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। केपी ओली नेतृत्वको गठबन्धन सरकार असफल, गम्भीर राजनीतिक सङ्कटको खतरा देखियो, नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको टिप्पणी। भक्तपुरको बालकोटमा बाबु छोरा मृत भेटिए, अर्का छोरा भने बेपत्ता, हत्या भएको आशंका। नेपाली बजारमा फेरि बढ्यो सुन चाँदीको मूल्य, कतिमा हुँदैछ किनबेच, यसबारे विशेष जानकारी। सेयर बजार झन्डै 29 अङ्कले बढ्यो, कारोबार रकम भने सामान्य घट्यो। चालु आर्थिक वर्ष 2081-82 को 5 महिनाको अवधिमा नेपालले कुल 148 देशसँग वैदेशिक व्यापार गर्दा 119 देशसँगको व्यापारमा नेपाललाई घाटा। नेपाल प्रिमियर लिगको फाइनलमा त्रिवी क्रिकेट रङ्गशाला किर्तिपुरमा दर्शकमाथि कुटपिट तथा अभद्र व्यवहार गरेको आरोपमा 2 युवक पक्राउ। दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सांसद पदबाट निलम्बित भएका छन्। सङ्घीय संसद सचिवालयले एक सूचना जारी गर्दै लामिछाने पदबाट निलम्बित भएको जानकारी गराएको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 अनुसार थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मान्य छ भन्ने व्यवस्था रहेकाले सो कानुनी व्यवस्थाको प्रयोजनका लागि यो सूचना प्रकाशित गरिएको छ, संसद सचिवालयले जारी गरेको सूचनामा भनिएको छ। लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुन्। आइतबार लामिछाने विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी समेतमा गरी 3वटा मुद्दा दायर गरेको थियो। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। सोमबार बसेको सचिवालय बैठकले अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको हो। कास्की प्रहरीले सम्पत्ति शुद्धिकरण निवारण अनुसार पार्टी सभापति रवि लामिछानेको सांसद पद निलम्बन गर्न संसद सचिवालयमा पत्र पठाएपछि संघीय संसद सचिवालयले एक सूचना जारी गर्दै लामिछाने पदबाट निलम्बित गरेसँगै अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी तोकिएको हो। यस्तै यता पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारले निषेधको राजनीति गरे देश दुर्घटनामा पर्ने चेतावनी दिएका छन्। नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेशले राजधानीमा गरेको कार्यक्रममा बोल्दै उनले निषेधको राजनीतितर्फ अगाडि नबढ्न सरकारलाई चेतावनी दिएका हुन्। यस्तै उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति अनुसार अगाडि जान समेत सरकारलाई सुझाव दिएका छन्। यसैगरी रिजालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किन लागेको विषयमा पनि उनले आपत्ति जनाएका छन्। देशको राष्ट्रपति भइसकेका व्यक्ति कुनै पार्टीको अध्यक्ष भएमा त्यसले राजनीतिक दुर्घटना निम्ताउने उनले चेतावनी दिए। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासतभित्र सुतिरहेको तस्बिर सार्वजनिक गरेको आरोपमा पक्राउ परेका निकोलस भूषाल रिहा भएका छन्। आइतबार साँझ काठमाडौँबाट पक्राउ परेका उनलाई सोमबार बिहानै पोखरा लगिएको थियो। उनलाई बाहिरै राखेर अनुसन्धान गर्ने गरी रिहा गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ।
लामिछानेको स्वास्थ्य जाँचका लागि हिरासतमा गएका बेला फोटो खिचेको उनले स्वीकार गरेका थिए। साथै यसमा आफ्नो गलत नियत नभएको प्रष्टीकरण पनि उनले दिएका थिए। सुरुमा आफ्नो फेसबुक पेजमा फोटो राखेर पछि उनले डिलिट गरेका थिए। तर त्यही फोटो रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले आफ्नो फेसबुकमा राखेपछि भाइरल भएको थियो। हिरासत कक्षको फोटो त्यसरी सार्वजनिक हुनुमा सुरक्षा कमजोर भएको भन्दै प्रहरीको आलोचना समेत भएको थियो। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राजनीतिक भविष्य अन्यलमा परेको छ। सहकारी ठगीसहित 3 अभियोगमा आइतबार मुद्दा दायर भएसँगै उनको राजनीतिक भविष्य अदालतको हातमा पुगेको छ। अदालतले सफाई दिएको खण्डमा उनलाई राहत मिल्नेछ, अन्यथा उनले तत्काल सांसद पद गुमाउनेछन् भने आगामी संसदीय राजनीतिक यात्रामा पनि धक्का लाग्न सक्नेछ। आइतबार लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको हो। हाल लामिछाने पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा रु 27,89,44,705 र सहकारी ठगीतर्फ रु 3,34,65,000 बिगो दाबीसहित मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले जानकारी दिइन्। यस्तै यता नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालले राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्ति राजनीतिमा आउनु अनिष्टकारी कदम रहेको टिप्पणी गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन सक्रिय राजनीतिमा आउन खोजिरहेको विषय आफूले सुनेको भन्दै उनले यो सर्वथा अनिष्टकारी हुने टिप्पणी गरे। डाक्टर रिजालले राष्ट्रपति उपराष्ट्रपति पद साझा भएकोले त्यो पद ग्रहण गरिसकेका व्यक्ति कुनै अमुक पार्टीमा फर्किने कुरा लोकतन्त्रका लागि नसुहाउने बताए। उनले उक्त पदमा पुगेका व्यक्ति पदावधि सकिएपछि पनि साझा बन्नुपर्ने र कुनै राजनीतिक आबद्धमा हुनु लोकतान्त्रिक मुलुकका लागि राम्रो नभएको रिजालले बताएका थिए। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व गृहमन्त्री समेत रहेका सभापति रवि लामिछानेको मुद्दामा अदालतको न्यायिक प्रक्रियालाई सघाएर अघि बढ्ने निर्णय गरेको छ। सोमबार बसेको पार्टीको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा सभापति लामिछाने विरुद्ध विभिन्न अभियोग लगाई सरकारले दर्ता गरेको मुद्दाका विषयमा ब्रिफिङ भएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी गराएका थिए। त्यस्तै अदालतबाट न्याय पाउनेहरूमा आफूहरू विश्वस्त भएको पनि रासोपाले निर्णयमा भनेको छ। यस्तै यता प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठक 4 महिनापछि बसेको छ। सांसदहरूले समिति बैठक नडाकिएको विषयमा सभापति ऋषिकेश पोखरेलमाथि प्रश्न उठाएका थिए। त्यस्तै नेकपा माओवादी केन्द्रले लेखा समिति सभापतिको राजीनामा माग गरेको छ। सोमबार सिंहदरबारमा बसेको लेखा समिति सभापतिको बैठकमा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेका हुन्। त्यस्तै यता नेकपा एमालेका सांसद योगेश भट्टराईले पनि लेखा समिति सभापतिले जवाफ दिनुपर्ने बताएका छन्। सोमबार बसेको सभापति बैठकमा बोल्दै उनले सभापति ऋषिकेश पोखरेलले जवाफ दिनुपर्ने बताएका हुन्। सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जना विरुद्ध मोरङको धनपाल थान गाउँपालिका 3 स्थित उमागौरी कृषि सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा मुद्दा दायर गरिएको छ। यस्तै यता विभिन्न 5वटा सहकारी संस्थाको रकम ठगी आरोपमा पक्राउ परेकाहरूको बयान सोमबारदेखि जिल्ला अदालत कास्कीमा सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 5 जना प्रतिवादीको बयान सोमबारदेखि कास्की जिल्ला अदालतमा न्यायाधीश नीतिश राईको इजलासमा सुरु भएको हो। सुरुमा न्यायाधीश राईले मिसिल पढेपछि मात्रै आरोपितहरूलाई बयान बोलाएका थिए। सोमबार सबैभन्दा पहिले गोर्खा मिडिया नेटवर्कका जीवी राई र रवि लामिछानेका साझेदार पूर्व डीआईजी छविलाल जोशीको बयान भएको थियो। तर सोमबार उनको बयान नसकिएपछि अर्को दिन निरन्तर हुने गरी इजलास रोकिएको छ। छविको बयान सकिएपछि मात्रै रविको बयान अघि बढ्नेछ। त्यससँगै लीला पछाइ, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङको पनि बयान थालिनेछ। आइतबार जिल्ला सरकारी वकिलको कार्यालयले रासोपा सभापति लामिछाने सहित 31 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गरेको थियो। पोखरा स्थित सूर्यदर्शन सहकारीको बचत रकम ठगी प्रकरणमा उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहितका कसुरमा मुद्दा दर्ता भएको छ। यस्तै यता नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले पार्टी एकैबद्धता भएर जानुको विकल्प नरहेको बताएका छन्। सिटौलाले देश र जनताको विकासका लागि पार्टीभित्रको मतभेद अन्त्य गर्दै एकताबद्ध भएर जानुको विकल्प नरहेको बताएका हुन्। काङ्ग्रेसको नेतृत्वले मात्रै मुलुकमा देखिएका अर्थतन्त्र लगायतका समस्या समाधान गर्न सक्ने उनले बताए। सिटौलाले व्यक्तिगत नभई जनताको स्वार्थ सिद्ध गर्नका लागि पार्टीमा आबद्ध भएकाले यसबारे गहन भएर सोच्न कार्यकर्ताहरूलाई सुझाव दिए।
गएको निर्वाचनमा अन्य दलहरूसँग गठबन्धन गरे पनि आगामी निर्वाचनमा पार्टी एक्लै चुनाव लड्ने भएकोले अहिलेदेखि नै त्यसको तयारी गर्नुपर्ने उनले जोड दिएका थिए। यस्तै यता नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले केपी शर्मा ओलीको गठबन्धन सरकार असफल भएको बताएका छन्। उनले दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन बीचको सरकार अराजनीतिक भएको समेत दावी गरे। ओली सरकार असफल भएसँगै गम्भीर राजनीतिक सङ्कट निम्तिने खतरा रहेको शर्माको निष्कर्ष रहेको छ। अहिलेको सरकारबाट उल्टो उल्टो काम भइराखेका छन्। माओवादी नेतृत्वको सरकारले जतिको काम गरिराखेको छैन, सफल हुने दिशातिर देखिँदैन। एउटा गम्भीर राजनीतिक सङ्कट पैदा हुने भयो। जनतामा अविश्वास पैदा हुने खतरा आयो। नेताहरूले गठबन्धन चेन्ज गर्ने र बनेका कुनै पनि गठबन्धनले काम नगरेपछि व्यवस्थामाथि नै समस्या आउँछ। त्यसकारण यो सरकारको असफलता देखिरहेको छु, काम गर्न सक्दैन भनेर जनताले बुझिसके उनले भने। पूर्व मन्त्री समेत रहेका शर्माले पटक पटक उही समस्या दोहोरिने तथा सुशासन, विकास निर्माण र जनजीविकाका समस्या समाधान ध्यान नजाँदा सरकारप्रति जनताको भरोसा हराउँदै गएको बताए। यस्तै यता भक्तपुरमा बाबु छोरा मृत भेटिएका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका 2 स्थित बालकोटको एक घरमा बाबु छोरा मृत भेटिएका हुन्। खोटाङको रूपाकोट मजुवागढी नगरपालिका 1 घर भएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षका छोरा नवीन मृत फेला परेको जिल्ला प्रहरी परिसर भक्तपुरका डिएसपी ढोन्डीराज नेउपानेले बताए। आचार्यका जेठा छोरा भने सम्पर्कविहीन छन्। उनका अनुसार उनीहरूको शव छुट्टा छुट्टै कोठामा फेला परेको हो। उनीहरूको शरीरमा धारिलो हतियार प्रहार भएकोले हत्या भएको हुन सक्ने उनले बताए। साथै दुवै कोठामा बाहिरबाट ताला लगाइएको थियो। कुलप्रसाद आचार्य खोटाङ स्थित जिल्ला हुला कार्यालयको निमित्त कार्यालय प्रमुख हुन्। 6 दिन अघि उनी काठमाडौँ आएका थिए। उनका दुई भाइ छोरा मिलन र प्रवीण भक्तपुरमा बसेर पढ्थे। जेठा छोरा मिलन बीए पास गरेर लोकसेवा तयारी गर्दै थिए। कान्छो प्रवीण आचार्य भीएस निकेतनमा बीएससी पढ्दै थिए। उनीहरूको हत्या भएको आशंका गरिएको डिएसपी नेउपानेले जानकारी दिए। उनीहरूको शव पोस्टमार्टम गर्न प्रहरीले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पठाएको छ। यस्तै यता नेपाली बजारमा सोमबार सुनको मूल्य बढेको छ। आइतबार प्रति तोला 1100 रुपियाँ बढेको सुनको भाव यस दिन प्रति तोला 200 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार छापावाला सुन प्रति तोला 1,49,800 रुपियाँमा कारोबार भएको हो। आइतबार छापावाला सुन प्रति तोला 1,49,600 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी सोमबार चाँदीको मूल्य पनि बढेको छ। आइतबार प्रति तोला 1790 रुपियाँमा कारोबार भएको चाँदी सोमबार प्रति तोला 1795 रुपियाँमा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपियाँ बढेको हो। सोमबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2628 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै यता आइतबार 13.5 अङ्कले घटेको सेयर बजार सोमबार भने बढेको छ। सेयर बजार परिसूचक नेप्से सोमबार 28.91 अङ्कले बढेर 2612.20 बिन्दुमा पुगेको हो। म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर बढेको छ। Support micro finance, super Madi hydro power र बारादी म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर बढेको छ। Support micro finance, super Madi hydro र बाराही हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको हो। समग्रमा बजार बढेको दिन सोमबार मानुश्री लघुवित्तको सेयर भने 10%ले ओह्रालो लागेको हो। सोमबार 89,08,000 किता सेयर 4 अर्ब 43 करोड रुपियाँमा कारोबार भएका छन्। यस्तै यता चालु आर्थिक वर्ष 2081-82 को 5 महिनाको अवधिमा नेपालले कुल 148 देशसँग वैदेशिक व्यापार गरेको छ। त्यसमध्ये 119 देशसँगको व्यापारमा नेपाललाई घाटा रहेको भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। जसअनुसार नेपालको वैदेशिक व्यापारमा सबैभन्दा ठूलो हिस्सा भारत र चीनको रहेको छ भने केही देशसँग नेपालले केही हजारको मात्रै व्यापार गरेको छ। 5 महिनाको अवधिमा नेपाललाई भारतसँगको व्यापारमा 3 खर्ब 58 अर्ब 54 करोड 63 लाख रुपियाँ घाटा भएको छ। त्यसैगरी चीनसँग 1 खर्ब 29 अर्ब 63 करोड रुपियाँ घाटा भएको छ। त्यसैगरी नेपाललाई दक्षिण एसियाली मुलुक अफगानिस्तानसँग भने फाइदा भएको छ। र नेपाल प्रिमियर लिगको फाइनलमा त्रिवी क्रिकेट रङ्गशाला किर्तिपुरमा दर्शकमाथि कुटपिट तथा अभद्र व्यवहार गरेको आरोपमा दुई युवक पक्राउ परेका छन्। डोटीको आदर्श गाउँपालिका 2 घर भएका 21 वर्षीय अशोक साउद र डोटीको दिपायल सिलगढी नगरपालिका 1 घर भई हाल किर्तिपुर बस्ने गणेश साउद पक्राउ परेका हुन्। गत शनिबार भएको फाइनल खेलमा केही दर्शकमाथि कुटपिट गर्नुका साथै अपमान गरिएको थियो। साम्प्रदायिक सद्भाव बिगार्ने तथा अपमानजनक व्यवहार गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेको र थप व्यक्तिको खोजी भइरहेको काठमाडौँ परिषदका एसपी नवराज अधिकारीले बताउनुभयो। जनकपुर बोल्स र सुदूरपश्चिम रोयल्स बीच भएको फाइनल खेलमा जनकपुरका केही समर्थकमाथि अभद्र व्यवहार भएकोमा सर्वत्र आलोचना भइरहेको छ।
यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गरी सम्पूर्णमा पुर्याउन हुन अनुरोध गर्दै तपाईँ सामबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।